Thank you so much guys, मेरो भिडियो क्लिक गर्नुभएकोमा। फुल वाच गरेर जानु होला है त।
Guys, welcome back to my another vlog. I fine हजुर सन्चो हुनुहुन्छ र म पनि सन्चै छु। आज चाहिँ नयाँ भ्लग र नयाँ डेज। आज स्याटरडे हो होइन, स्याटरडे अब होलिडेको बेला चाहिँ दाउरा काट्न स्पेसल्ली जाँदैछु हामी चाहिँ चट्ट पाराले होइन। र मम्मीहरू बसिसक्नु भएको अटोमा भित्रतिर हुनुहुन्छ, देखिँदैन होला सायद लाग्छ। अनि अटो चाहिँ स्टार्ट भइसकेको छ, ड्राइभिङ चाहिँ मैले गर्ने हो होइन, त्यसैले गर्दा लेट्सको बारी हामी उतैतिर गएर भेटौँ। अहिले चाहिँ गाइस यहाँनिर हामी फाइनली बजारमा चाहिँ आइसक्यो होइन। मम्मीहरू उतातिर खाजा खानुलाई जानुभएको छ। मैले चाहिँ अलरेडी बिहानै चिया बिस्कुटहरू खाएर आइसकेको होइन, चिया बिस्कुट प्लस भुटेको भात खाएर आइसकेको। अब चाहिँ हामी जानुपर्ने हुन्छ स्पेसल्ली झर्नातर्फ। अब बिहान बिहान के टपिकमा भिडियो बनाऊ भनेर भइरहेको छु। अनि आज चाहिँ स्याटरडे हो, त्यही भएर कपाल यस्तो मजाले मिलाइरहेको छु क्या होइन, ऐनामा हेर्दै मस्त तरिकाले। ल त जाऊँ अब हामी यतैतिर गएर भेट्नु भनौँ न, अब ढिलो भइसकेको छ। खाजासाजा खाँदा गर्दा के हुन्छ यताउता गर्दाखेरि अब ड्राइभिङ मैले पनि गर्छु, त्यसैले गर्दा भिडियो बनाउनु पाउँदैन। उतै गएर हामी चट्ट लगाएर भेट्नेछौँ दाउरा काट्ने टाइममा है त। ल आज चाहिँ के हो, दाउरा कटिङ भिडियो भनेर हाल्नु पर्ला होइन, जेसुकै होस् थम्बनेल बनाउने हो, हालिदिने हो, पोस्ट ड्याङ कि ड्याङ पोस्ट गर्ने हो, बाले फरर।
सो गाइज अब चाहिँ जङ्गलतिर लाग्यो होइन गाइज, भनौँ न होइन, चट्ट लगाएर नजाराहरू चाहिँ यस्तै यस्तै छ। अनि मैले चाहिँ ड्राइभिङ गरिरहेको छु कि आफ्टर धेरै टाइम ड्राइभिङ गरिसकेको छु। यो चाहिँ यो टाइम पनि लास्ट टाइम भनौँ न, फेरि चलाइरहेको छु, अब फेरि पनि चलाउनु पर्ने हुन्छ। अनि लास्ट आज रमाइलो भयो भनौँ न, दाउरा काट्न पनि हातहरू पनि दुखिरहेको छ, देख्न सक्नुहुन्छ। अब यहाँ रोक्छु है त। पहिला चाहिँ गाइज अटोको के हो एउटा पार्ट पूर्जा छ मलाई केही थाहा थिएन क्या। अहिले चाहिँ बिस्तारै बिस्तारै आइरहेको छ, आफ्नै घरमा मम्मीले लिनुभएकोले गर्दाखेरि चलाउनु पनि आइरहेको छ भनौँ न। गियर सेयर चेन्ज गर्न पनि अलिकति हार्ड नै हुन्थ्यो, आउँदै आउँदैन थियो क्या पहिला भने चाहिँ, अहिले चाहिँ अलिक राम्रो आइरहेको छ। अटो भने मैले चलाएर सिकेको होइन क्या, हेरेरै अब हुन्छ नि अटोमा कतै जाँदाखेरि साइडमा बसेर यस्तो हेरिन्थ्यो है, वाच गरिन्थ्यो क्या। अनि त्यही गेस अनुसार आफ्नै माइन्ड प्लानिङले गर्दाखेरि आफूले अलिकति सिक्यो होइन। अनि पछि चाहिँ मम्मीले किनिसकेपछि ब्यालेन्स स्यालेन्सको केही परेन क्या, तिनवटा चक्का छ साइड साइडमा, अनि बिचमा चक्का भएपछि त कुनै ब्यालेन्सै बनाउनु परेन बाइक साइकलहरूमा जस्तो। ल है त गइरहेको छु, बाई। यो गाई छैन, यो चाहिँ धेरै एक्सिडेन्ट हुने प्लेस हो यो चाहिँ होइन, देख्न सक्नुहुन्छ कि मैले भिडियो त बनाएको थिएँ तर कपिराइट लाग्ने तरिकाले गीतहरू पनि आइरहेको थियो, त्यसैले गर्दाखेरि। अनि यो बाटोमा हिँड्दाखेरि चाहिँ अलिकति बी केयरफुल्ली हिँड्नु होला। यो चाहिँ भनेको अँधेरीभन्दा हल्का माथिको नजरा हो है, कि बी केयरफुल्ली हिँड्नु होला यो ठाउँमा हिँड्दाखेरि चाहिँ। ल त यति भन्नुलाई voice over.
So almost guys finally आइसक्यो हामी चाहिँ दाउरा काट्नको लागि जङ्गलतिर। लुक्स प्राय यतै छ जङ्गल चाहिँ, हजुरबा बुनु मम्मी प्लस म, अनि त्यसपछि यतातिर रोड पनि छ अनि अटो पनि आएको सँगै होइन। अब चाहिँ कपडा सपडा चेन्ज गरेर अनि त्यसपछि हामी चाहिँ दाउरा काट्नुपर्ने हुन्छ होइन, चट्ट पाराले। किनकि मैले हाफ प्यान्ट पनि ल्याएको थिएँ क्या, हाफ प्यान्ट चाहिँ लगाउनु पर्ने हुन्छ किनकि होइन यहाँनिर यो फुल प्यान्टको कुनै कामै छैन क्या, पुरै कुरै कुरो टाँसिन्छ यसमा चाहिँ है। त्यसैले गर्दाखेरि हाफ प्यान्ट लाउनु पर्ने हुन्छ अलमोस्ट है। ल त भेटौँ अब दाउरा काट्दै गरेको काम बेलामा। अलराइट गाइस, फाइनली चेन्ज गरिसकेँ कपडा चाहिँ। ए चाबी ल्याउनु बिर्सेछ यार, गाडीमै छ भए कसम फेरि गाडी उडाइदियो भने मान्छेले है, दालै छैन नि यार। है काट्दै हुनुहुन्छ हजुर चाहिँ मस्तले। जाडो पनि छ हौ राम हाफ भेस्टमा त है। अनि डेन्जरस डेन्जरस रुखहरू छ यहाँ त है। आम्मा, पुरै कोल्टिरहेको छ रुख त, माथि रुखमा हेर न यस्तो डेन्जर छ। ए डेन्जरस रुख छ है, डेन्जरस रुख चाहिँ भेरी डेन्जरस छ। हामीले सुकेको दाउरा चाहिँ काट्नुपर्ने हुन्छ र काँचो चाहिँ काट्नु हुँदैन।
Charge Nicola.
Wait, बन्चरो डेन्जर हो कि मान्छे डेन्जर हो? हेर नि है, यस्तो सुकेको चाहिँ लान पाइन्छ होइन, लाइन पाइन्छ होइन सुकेको मजाले। के छ अरे? है हजुरबालाई पनि चिटिक्कै देखेछ। ल त म पनि मासतिर काट्नु जानुपर्ने हुन्छ, हजुरबा काट्नुहुन्छ होला होइन। अलराइट गाइज, मैले चाहिँ अब यो रुख सुकेको रहेछ होइन, यसलाई ढलाउनु पर्ने हुन्छ क्या, सुकेको पुरै रुख छ। अब यो मलाई थाहा छैन, यो मैले काटेको भिडियो घाँस दाउरा काटेको त हाल्नु पाइहाल्छ होइन आफ्नो फ्यामिली भ्लगमा त, त्यही भनेर मैले चाहिँ हाल्न आँटेको। नराम्रो अनर्थ नसोच्नु होला जङ्गल फाड्यो भनेर चाहिँ।
जङ्गल फार्ममा चाहिँ आएको होइन, सुकेको दाउरा चाहिँ काट्न आएको होइन, जङ्गलमा काट्न पाइहालिन्छ। ल है त, यहाँबाट अब टाइम ल्याप्स भिडियो बन्नेवाला छ। बाई।
ल त ल त ल त ल त, मस्त तरिकाले बन्चरो चलाउँदैछु। धेरै पछि, धेरै टाइम पछि होइन। अस्ति अगाडि पनि आउनु चाहेको थिएँ तर मैले हँसिया युज गरिरहेको थिएँ भने आज चाहिँ बन्चरो चलाइदिएको छु। धेरै हातहरू पनि दुख्दो रहेछ क्या अम्बो। झन् त्यसपछि मैले बन्चरो चलाउँदा चलाउँदै रुखहरूको सिचुएसन पनि बिग्रिएछ है त।
सो गाइज मैले पनि काटेँ होइन, हल्का रेस्ट गरिरहेको छु। टाइमलाई भिडियोमा देखिहाल्नु भयो होला काटेको। अनि हजुरहरूले काट्दै हुन्छ क्या, मैले भन्दा त डेन्जरै काट्नु भइरहेको है, देख्नुहुन्छ। म कहाँको चल्ला अनि हजुरबा कहाँको बुढो मान्छे होइन, काट्दै हुनुहुन्छ। ल है त, यस्तै छ जिन्दगी। उहाँबाट चाहिँ फाइनली गाइज रुख चाहिँ ढलिसकेको छ, ब्ल्याङ ब्लु लहरा त्यता त रहेछ, झन्डै यो रुख ढालेन क्या हामीलाई चाहिँ, झन्डै मारेन। Wait set. अब चाहिँ मैले काट्नुपर्ने हुन्छ, यहाँ हजुरबाले काट्नुहुन्छ, मलाई थाहा छैन, तर मै काट्छु। उतादेखि काट्दै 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 यहाँ फेदसम्म आउनुपर्छ होइन। फुटाउनु त एकचोटि कस्तो फुट्छ फुट्दैन, फुट्छ ब्ल्याङ ब्लुङ। हजुर कमले नि छ नि। फाइनली काटिसक्यो। एक अडो हुन्छ होला त। हजुर घाममा छ क्या। ल त गाइज यो चाहिँ काट्दै गर्नुहुन्छ हजुरहरूले, म चाहिँ माथि गएर लिएर आउनेछु त्यो माथि काटेको दाउराहरूलाई चाहिँ होइन। ल त हजुर बिस्तारै म चाहिँ माथितिर जानुपर्छ। हजुर आउँदैछु। बन्चरोहरू बन्चरो पनि लिएर आउँछु। बन्चरो मासतिर गएको मान्छे पनि फेरि फर्किनु पऱ्यो। बन्चरो ए क्या डेन्जर छ क्या यार। फाइनली मस्ट टु बिलिटी मस्त तरिकाले काटियो होइन। घारी घारी छिर्न परिरहेको छ रे जिन्दगीमा रे। म चाहिँ यो गाइस यो चाहिँ होइन मैले फाल्दैछु कि दाउरा अब लानुपर्ने हुन्छ यसलाई चाहिँ। पुरै सुकेको रहेछ ढाका बिगाएर नै। अब सो गाइस क्या दामी कलर छ यो पातको, हेर्नु न आम्बो है, मेरै जस्तो कलर रहेछ है, मभन्दा चाहिँ अलिकति क्युट नै छ। क्या दामी छ क्या पातै होइन, बवाल छ। र मैले चाहिँ अब यो अहिले जुन ढालेको रुख छ नि यसलाई गेड्नु पर्ने हुन्छ। यो चाहिँ पुरै सुकेको छ क्या, काँचो काटेको भन्नु होला है। कमेन्टमा चाहिँ पुरै सुकेको हो क्या, फटफटै फुटिरहेको छ है। यसलाई चाहिँ अब हामीले यताबाट यता काट्नुपर्छ। ल त यस्तै हो गाइस जिन्दगी। ल त यो 2 घन्टाभित्रमा हामीले कति दाउरा काटिसक्नेछौँ हामी देखाउनेछौँ होइन। उहाँबाट गाडी आइरहेको छ क्या, यहाँबाट यस्तरी घुमेर अनि यताबाट आएर अनि फेरि यस्तरी माथितिर जाने क्या। ट्रेक चाहिँ बबाल छ, एकदम बबाल। धेरै एक्सिडेन्ट हुने प्लेस भनेको यतातिर हो। यो तल जुन झर्नादेखि तलतिर यतातिर चाहिँ कसैले केही पाप गर्यो होला र त होइन, त्यसको पाप सबैले भोग्नु परिरहेछ। अनि यता छ। ल त जाउँ चिलपाराले यो काटिदिउँ अनि त्यसपछि चल्यो है त। ल बाई, अहिले एकछिनमा काटिसकेर भेटौँ है त। ल कति कलेक्सन हुन्छ दाउरा हामीले। दाउरा काट्दा काट्दै होइन बन्चरो चाहिँ यसरी निस्क्यो क्या। दुर्भाग्यवश मलाई लागेन, मम्मीहरूलाई लागेन, कसैलाई लागेन होइन। दुर्भाग्यवश जो सही सलामत निस्क्यो मात्र होइन, केही भएन। अनि यहाँ छ हाम्रो बिड चाहिँ बनाउँदैछु कि बनाउँदैछु भनौँ न, बनाउँदैछु क्या। ल त दाउरा, यो दाउराहरूलाई चाहिँ अब अटोमा हाल्नुपर्ने हुन्छ। यो अझै छ, यसलाई उतातिर छ, गेड्नु पर्ने हुन्छ होइन। टुन्का बनाउनु, सानो सानो पिस बनाउनु पर्ने हुन्छ। ल है त भेटौँ। अनि म एक टिप पुर्याएर आउनु पर्ने हुन्छ है त। ल bye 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 guys. Almost guys finally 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 belt चाहिँ बनाइसकेँ होइन। यहाँ हल्का फुल्का ठुल्ठुलो होला, अलिकति लामो होला होइन, त्यसैले काट्नुपर्ने होला होइन। त्यसैले गर्दाखेरि अब ट ट ट ट ट हामीले चाहिँ अटोमा पनि भर्नुपर्ने हुन्छ कि। खास गरी भन्नुपर्दा मलाई देखेन होला यो घामको रिफ्लेक्सन छाया परेर अटोमा पनि भर्नुपर्छ। अनि त्यसपछि हामी यहाँकै स्पेसल्ली चाहिँ त्यो माथिकोलाई झाऱ्यो अनि त्यसपछि हामीले
यसलाई पिस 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 बनाएर अनि अटोमा पिस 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 पारेर हाल्नुपर्ने हुन्छ। ल त अटोमा हालौँ। वाउ ड्रिम बाइक आयो त है, त्यहाँ दामी छ यार बाइक त मस्त। दाइ कसको हो थाहा छैन होइन, कुन चाहिँ दाइको होइन। ल त यो दाउरालाई चाहिँ लानुपर्ने हुन्छ यहाँनिर झारेर होइन, यसलाई पिस बनाइदिनु पर्ने हुन्छ दाउराको। अनि त्यसपछि हामी जानेछौँ है त। ल bye. So alright guys, finally एक अटो चाहिँ काटिसक्यो होइन, एक अटो चाहिँ नेक्स्ट अटो चाहिँ काट्दै गर्नुहुन्छ मम्मीहरू यतातिर होइन, म चाहिँ जानुपर्ने हुन्छ। ल त उतातिर गएर भेटौँ, खानासाना खाएर अनि आउँछु म फेरि एक ट्रिप लिनलाई। फाइनली गाइज, फाइनली खाना चाहिँ खाइसकेँ। अब म निस्किन लागेको, चट्ट न्युट्रलमा छ गाडी चाहिँ होइन, अब निस्किनु पर्ने हुन्छ। एकैचोटि हामी माथि नै पुगेर भेटौँ भन्ने सोचले ल जाउँ है त। राइट गाइज, फाइनली आइपुगिसकेँ। अनि हजुरहरूले देखिहाल्नुभयो होला स्कर्पियो कति फास्ट कुदेको थियो, देखिहाल्नुभयो होला होइन। कस्तो मस्त। अब यो बाइक चाहिँ झन् मस्त यार, ये देख सकते हो क्या ये बाइक, बवाल चलाउनुहुन्छ दाइहरूले बाइक चाहिँ होइन। ल त फाइनली आइ पनि सक्यो, अब जानुपर्ने हुन्छ एकछिनमा लोडसोड गरेर काट्दै हुनुहुन्छ भनौँ न हजुरबाहरू चाहिँ। ल बाई। गाइज चाहिँ हामी यहाँ काटिसकेको छौँ। अनि हाम्रो ठुलो मम्मीहरू आउनुभएको थियो खानु त, गाउँको अटो नआएर चाहिँ होइन, अटो नआएर चाहिँ भोक लाग्यो भन्दै बसिराख्नु भएको छ होइन। मम्मीहरूलाई चाहिँ मैले खाना ल्याइदिइसकेको थिएँ, खाना आउनु भनेको पनि मान्नु भएन है। अटो चाहिँ त्यहाँ छ। अब यो सब दाउराहरूलाई मैले हाल्नुपर्ने हुन्छ क्या अलमोस्ट। अनि उहाँ हुनुहुन्छ पारी ठुलो मम्मीहरू चाहिँ, फोन पनि फेरि कसैले ल्याउनु भएन छ क्या। यो दाउरा चाहिँ यस्तो छ कि यहाँ फुटिदिन्छ क्या, एक एक पन्च हान्दाखेरि यसरी भाँचिन्छ क्या यार, अजिब खालको दाउरा छ यार यो चाहिँ। ल त ल जाउँ गाइज। अलराइट गाइज, अब चाहिँ यहाँनिर हामीले हाल्नुपर्ने हुन्छ यो दाउरालाई सर्ट लगाएर होइन, भित्रतिर हल्का फुल्का हालिसकेको छौँ। अब अझै हाल्नुपर्छ। यो दाउरा चाहिँ लास्टै हल्का छ क्या, यत्रो छ, यत्रो भए अर्को दह्रो खालको भए अझै यत्रो वेट हुन्थ्यो हल्का पुरै। ल त यस्तै, अब एकछिनमा भेटौँ। त्यो गाइज फाइनली अब चाहिँ हिँड्यो होइन, सकेर लोड हालिसक्यो।
खराबी मान्छे रहेछ नि। उयो गर।
अनि मम्मीले चलाउँदै हुनुहुन्छ, ड्राइभ चाहिँ गर्दै हुनुहुन्छ। ल त आनन्द तरिकाले जाउँ मस्तले। टिफर आयो यमराज, झर्ना चाहिँ तल्लो छ है त, झर्ना देख्न सक्नुहुन्छ, झर्नाको नजारा। बिस्तारै हिँड्न, कम गर्दा के हाँस्यो यता साइडमा बस्नु त्यता। सो फाइनली गाइज हामी जाइसक्यौँ यमराज, फाइनली। अनि आजको भिडियो चाहिँ यहीँ इन्ड हुनेवाला छ। जस्ट आजको भिडियो हजुरहरू कस्तो लाग्यो? राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला।
नबुझ्नु।
Okay, thanks for watching my video.
म।